स्पाइनल कर्ड इन्जुरी नै हो। पहिला जुन एक्सिडेन्ट हुँदाखेरि चाहिँ अब म हिँड्न नसक्ने हुँदाखेरि चाहिँ अब मेरो जिन्दगी गयो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कस्तो हुन्छ भने अलिकति डिप्रेसन गएको जस्तो होइन, कसैसँग नबोल्ने होइन, खानेकुरा खान मन लाग्दैन थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ अब यस्तो अब लाइक भनौँ अब आफू जस्तो साथीहरूसँग बस्दा र होइन काम गर्दाखेरि धेरै खुसी रमाइलो पनि लागिरहेछ होइन, धेरै आत्मविश्वास पनि बढिरहेछ, एकदम व्यस्त पनि छ। बेला बेलामा गइरहेको छु घर।
त्यतिखेरको अवस्था भन्नुपर्दा त अहिले पनि आँखाबाट आँसु आउँछ होइन। म चाहिँ 11 वर्षसम्म घरमै बसेँ। एक्कासी हिँड्दै डुल्दै गरेको मान्छे एक्कासी बेडमा सुत्दा होइन, आधा शरीर फेरि शरीरको आधा शरीरको कुनै पनि नचल्दा अब दिसा पिसाब कतिखेर आउँछ के हुन्छ भन्ने केही पनि थाहा भएन नि त। अब त्यो त्यतिखेरको अवस्था देख्दा त अब एकदम गाह्रो लाग्छ एकदम। अहिलेसम्म त सायद बाँच्दिनँ थिएँ होला। मेरो बेडसोर पुरा घाउ थियो होइन। त्यो घाउलाई पनि कसरी के गर्नुपर्छ भन्ने पनि थाहा थिएन। म क्याथेटर लगाइरहेको थिएँ। अब त्यो हस्पिटलमा हुँदा चाहिँ क्याथेटर लगाइदियो, त्यसपछि के गर्नुपर्छ भन्ने मलाई थाहा भएन नि त। त्यस्तो हुँदा हुँदा पिसाब इन्फेक्सन भएर अनि एकदम गाह्रो भइरहेको थियो। त्यो पाइप पनि लाग्थेन, म पिसाबमै डुबेर नै बसिरहेको थिएँ। अब घर परिवारले सहयोग गर्नुहुन्थ्यो होइन, सफा गरिदिनुहुन्थ्यो। त्यही भएर सायद अहिलेसम्म त हुन्थ्यो कि हुन्थेन थाहा पनि छैन। अनि यहाँ आइसकेपछि चाहिँ अब जस्तै साथीहरू देखेँ, एकदम खुसी लाग्यो कि मलाई चाहिँ। अब केही गर्न सकिनँ होला जस्तो लाग्थ्यो नि त पहिला चाहिँ। अब यति नै हो मेरो लाइफ, अब केही पनि गर्न सकिँदैन होला जस्तो लाग्थ्यो। अनि यहाँ आएर आफू जस्तै साथीहरू यस्तै काम गरिरहेको देखेँ होइन। त्यसपछि नङ सरले पनि साथ दिनुभयो, हामी पनि तपाईँहरू जस्तै हो भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले सिकाउनु भयो, सिक्दै सिक्दै जाँदा सुरुमा यस्तो उहाँहरूले गरेको देख्दा त मलाई म सक्दिनँ होला, यस्तो त कहाँ सकिन्छ जस्तो लाग्थ्यो कि पहिला पहिला चाहिँ। पछि बिस्तारो गर्दै जाँदा चाहिँ सकिँदो रहेछ भन्ने भयो अहिले चाहिँ।
अनि टिचर सँगसँगै म चाहिँ यो फाउन्डेसनको फाउन्डर मेम्बर पनि हो। अनि सुरुमा चाहिँ हामीले दुईजना, एकजना महिला एकजना पुरुष राखेर चाहिँ हामीले यो थाङ्का पेन्टिङबाट सुरु गरेको थियौँ। त्यति बेला मैले टिचर गरिरहेको थिएँ। अहिले चाहिँ लगभग आएर हाम्रो 5 वर्षभित्र चाहिँ 35जनाभन्दा बढी चाहिँ हाम्रो यो व्हिलचेयरमा बस्ने साथीहरूलाई चाहिँ अहिले मैले सिकाइरहेको छु।
सो सर्टिफिकेट थुपार्दै गयो तर लाइफमा केही पनि भएन। त्यसपछि हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि हामी बिआई सुरु गर्दाखेरि हामीले यस्तो काम गऱ्यौँ कि होइन, सर्टिफिकेट 1-2 महिनाको प्रोग्राम मात्रै होइन, हामीले लाइफ टाइम प्रोग्राम दियौँ होइन। अब यता हाम्रो सबभन्दा लङ प्रोग्राम भन्ने 6 वर्षको थाङ्का पेन्टिङको प्रोग्राम छ। सो हामीले भने ओके, हामीले if possible जुन चाहिँलाई रेसिडेन्ट होइन बस्ने व्यवस्था हामीले पनि मिलाइदिउँला, टिचर पनि हामीले मिलाइदिउँला, त्यसपछि हामीले 5 वर्ष 6 वर्षको कोर्स पनि गरिदियौँ, त्यसपछिको जुन चाहिँ प्रोडक्टहरूको मार्केटिङ पनि हामीले गरिदियौँ। So then it's just totally kind of for them, they don't have to worry too much होइन।
अहिले बेसिकली हामीले फोकस गरेको नेपाली हस्तकलामा चाहिँ हामीले बढी फोकस गरिरहेको छौँ। त्यो भएर चाहिँ हामीले चाहिँ हाम्रो सेन्टरमा चाहिँ जस्तै होइन, हामीले चाइना भयो, युरोपहरूतिर भयो, यो ठाउँ चाहिँ हामीले सामान, किनभने यसको मूल्य पनि अलिकति राम्रो पाउने र नेपाली हस्तकलाको पनि एउटा राम्रो भनौँ न प्रचार प्रसार पनि हुने, यो दुईवटा कुराले चाहिँ हामीले चाहिँ ध्यानमा राखेर हामीले चाहिँ नेपालमा पनि डेफिनेटली हामीले गर्छौँ। जस्तै हामीले ठमेलमा एउटा हामीले छाया कम्प्लेक्स भनेर एउटा छाया कम्प्लेक्समा हामीले एउटा सानो एउटा आउटलेट खोलेका छौँ। त्योभन्दा बाहेक चाहिँ अब तपाईँको हामीले चाहिँ विदेशतिर पनि यस्तो सामानहरू चाहिँ अब बजार व्यवस्थापन गर्दै बेसिकली अब हामीले ल्याउनु भन्नाले हामीले ल्याउनु सपोर्ट चाहिँ गर्छौँ। हामी आफै नै हाम्रो टिम गरेर चाहिँ ल्याउँदैन, हामी ल्याउनु सपोर्ट गर्छौँ। हामीले उहाँको निम्ति इन्फर्मेसन पायौँ भने हामीले सबैले लिन सक्ने भन्ने पनि हुँदैन। हाम्रो सर्टेन क्राइटेरियाहरू छ, जस्तै हामीले लिँदा सकेसम्म परिवारले सोसाइटीले अलिकति तपाईँको नहेरेको, अनि तपाईँको शैक्षिक योग्यता खास राम्रो नभएको र तपाईँको शरीरको कुनै कुनै पार्ट चाहिँ चल्ने, जस्तै स्पाइनल भए पनि हातले राम्रो काम गर्छ, उसको अरू शरीरको पार्टले राम्रो फङ्सन गरिरहेको हुन्छ। यो खालको हामीले चाहिँ उहाँहरूको क्राइटेरिया हेरिकन हाम्रो कुनै न कुनै प्रोजेक्टमा फिट हुने तरिकाले हुनुहुन्छ नि उहाँ त्यस्तो मान्छेलाई चाहिँ हामीले चान्स दिन्छौँ, बेसिकली प्रायोरिटी त्यस्तो मान्छेलाई दिन्छौँ।